ज्ञानस्वरूपं च हरेरदीनं शरीरसंयोगवियोगयोगम् अणुहि जीवं प्रतिदेहभिन्नं ज्ञातित्वमन्दं यदुनन्दमाहो। पक्कै पनि आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम यहाँहरूलाई नेपाल विमर्शको यो भाग 5 मा हार्दिक स्वागत गर्न चाहन्छु। पछिल्लो अङ्कमा, पछिल्लो भागमा हामीले नेपालको राजसंस्थाको बारेमा र यसको चाहिँ आजको परिवर्तित सन्दर्भमा सान्दर्भिकतालाई केलाउने प्रयत्न गर्यौँ, विशेष गरेर इतिहास र त्यसपछि गएर नेपालको राजसंस्थाले नेपालको सार्वभौमिकता, एकता, अखण्डतालाई अक्षुण्ण राख्दै नेपाललाई 62-63 सम्म लिएर आएको र तत्पश्चात नेपालमा राजसंस्था अन्त्य भएको कुराहरूसम्म हामीले सामान्य विमर्श गरेका थियौँ। आजको यस अङ्कमा मूल रूपमा नेपालको राजसंस्था, नेपालको राजनीतिक दलहरू, विशेष गरेर परम्परागत राजनीतिक दल र त्यसपछि गएर नेपालमा विकासको नाममा जुन तह तौर र जुन सघन रूपमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर संस्थाहरूको चाहिँ जुन उपस्थिति छ र जुन उनीहरूको कार्य छ, यी विषयलाई हामी विशेष गरेर सन् 1990 अर्थात् 2047 सालको, 2046 सालको जुन जनआन्दोलनबाट चाहिँ परिवर्तन भयो र यो 2082 सम्म आउँदै गर्दाखेरिमा के कस्ता चाहिँ घटनाहरू घटे र ती घटनाहरूबाट चाहिँ नेपालको राजसंस्था र त्यसपछि गएर नेपालका राजनीतिक दलहरू र त्यसमा पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने, विशेष गरेर लिबरल भ्यालुजलाई समाजमा स्थापित गर्नको लागि भनेर गैर सरकारी संस्थाहरूले खेलेको भूमिका र आजको नेपालको अवस्थाको बारेमा हामी आज चर्चा गर्नेछौँ। 2046 सालमा परिवर्तन हुन्छ। त्यो परिवर्तनले केही मानकहरू स्थापित गरेको छ कि नेपालको राजसंस्था, नेपालको आधुनिकताका प्रतीकहरू भनेका राजनीतिक दलहरू, त्यसमा पनि सबै खालका राजनीतिक दलहरूलाई एक ठाउँमा आएर नेपाललाई अगाडि बढाउने एउटा अवसर प्राप्त भएको थियो र त्यो अवसर बमोजिम 2047 सालमा कार्तिक महिनामा नै करिब करिब परिवर्तन भएको 7 महिनामा संविधान घोषणा भयो र त्यो संविधानलाई सबैले अपनत्व गरेको स्थिति थियो। त्यसमा मूल रूपमा देखिएका लोकतान्त्रिक अथवा प्रजातान्त्रिक आन्दोलनको नेपाली काङ्ग्रेस, जसले 46 सालको आन्दोलनलाई नेतृत्व गरेको थियो र त्यसपछि गएर संयुक्त वाम मोर्चा जो कम्युनिस्टहरूको प्रतिनिधित्व गर्दथ्यो र त्यसको साथसाथै सुसुप्त रूपमा रहेको तर ठूलो सङ्गठन नभइसकेको माओवादीहरूको पनि राजनीतिक मोर्चा राष्ट्रिय एकता केन्द्र पनि त्यो संविधानमा आफू सहभागी भएको र त्यो संविधानलाई चाहिँ एक हिसाबले भन्यो भने सबैले स्वीकार गरेको स्थिति थियो, जहाँ राजा र जनता बिचको चाहिँ एउटा बोन्ड थियो र त्यो बोन्ड बमोजिम संविधान घोषणा हुन्छ, संविधानले निर्माण गरेका चाहिँ संस्थाहरू निर्माण हुन्छन् र तत्पश्चात 2048 सालको निर्वाचन हुन्छ। 48 सालको निर्वाचनमा नेपाली काङ्ग्रेसले बहुमत लिएर आउँछ र नेपाली काङ्ग्रेसले बहुमत लिएर आइसकेपछि नेपाली काङ्ग्रेसको एकमनाको सरकार हुन्छ र प्रतिपक्षमा वामपन्थीहरू अर्थात् वाम मोर्चा र त्यसमा पनि चाहिँ तत्कालीन नेकपा माले र पछि मार्क्सवादीहरूसँग एकीकरण भइसकेपछि नेकपा एमाले प्रतिपक्षको भूमिकामा रहन्छ, त्यो पनि सशक्त प्रतिपक्षको भूमिकामा। झन्डै 30 वर्षको पञ्चायती शासनपछि विशेष गरेर दलमाथिको प्रतिबन्ध, अर्थात् सामान्य अर्थमा भन्दा आधुनिकतालाई किनारमा राखेर राजाको एक हिसाबले भन्दाखेरि चाहिँ प्रत्यक्ष शासन नै त्यसलाई भन्नुपर्छ। तर पछिल्लो समय 2036 सालपछि त्यसमा पनि सुधार आएको र प्रजातान्त्रिक अभ्यास गरिएको र प्रजातान्त्रिक अभ्यासबाट चाहिँ संसद हुँदै अर्थात् राष्ट्रिय पञ्चायत हुँदै प्रधानमन्त्री पनि बन्ने प्रक्रिया पनि त्यसमा थियो। तर त्यो अप्रत्यक्ष रूपमै थियो, प्रत्यक्ष रूपमा राजाकै हातमा सम्पूर्ण कार्यकारी अधिकार थियो र ती कार्यकारी अधिकारलाई 2047 सालपछिको परिवर्तनले अर्थात् 48 सालको जुन सरकार निर्माण भयो त्यो सरकारले सम्पूर्ण रूपमा कार्यकारी अधिकार प्रयोग गर्ने चाहिँ हैसियत राखेको थियो र त्यो संविधानले मूल रूपमा परम्परागत चाहिँ जुन शक्ति हो त्यसलाई पनि स्थान दिएको थियो र आधुनिकताका शक्ति दुईटैलाई चाहिँ स्थान दिएर र परम्परा र आधुनिकताको दुईटैको सम्मिश्रणबाट त्यो संविधान, त्यो सरकार अगाडि बढिरहेको थियो। त्यसमा हामीले मूल रूपमा चाहिँ बुझ्नुपर्ने चाहिँ कुरा के थियो भन्दा नेपालको रक्षा विशेष गरेर सेनाको परमाधिपति राजा नै हुन्थे, अर्थात् चाहिँ सेनाको संरक्षक अभिभावक राजा नै थिए। त्यो शक्ति चाहिँ राजामा निहित भएको चाहिँ त्यति बेला पाइन्छ र बाँकी सम्पूर्ण कार्यकारी शक्ति भनेको निर्वाचित विशेष गरेर चाहिँ आधुनिकताका प्रत्येक राजनीतिक दलहरूमा अन्तर्निहित थियो र 48 सालको सरकार चल्छ र त्यो सरकारले सन् 1990मा चाहिँ जुन वैश्विक रूपमा नै नव उदारवादको जुन भेल आएको थियो त्यो भेलमा सँगसँगै चाहिँ हाम्रो सरकार पनि जान्छ र त्यो नव उदारवादको भेलसँगै त्यति बेला केही राजनीतिक चाहिँ उतार चढावहरू पनि हुन्छन्। अर्थात् 3-3.5 वर्षमा नै करिब करिब त्यो मेजोरिटीको पूर्ण बहुमतको सरकार ढल्छ र त्यसपछि मध्यावधि निर्वाचन हुन्छ र त्यो मध्यावधि निर्वाचनमा सबैभन्दा ठुलो शक्तिको रूपमा नेकपा एमाले चाहिँ आएको देखिन्छ र नेकपा एमाले एकमना सरकार बनाउँछ, त्यो पनि अल्पमतको सरकार बनाउँछ र करिब करिब 6 महिनापछि चाहिँ त्यो अल्पमतको सरकार पनि ढल्ने परिस्थितिमा पुग्छ र अदालती प्रक्रियाहरूसहित झन्डै 8-9 महिना चाहिँ त्यो सरकार रहेको हुन्छ र 8-9 महिनापछि त्यो सरकार परिवर्तन भइसकेपछि पुनः त्यति बेला नेपाली काङ्ग्रेसको नेतृत्वमा मिलिजुली सरकारहरू बन्छ। शेरबहादुर देउवाको नेतृत्वमा चाहिँ मिलिजुली सरकार बन्छ र त्यसमा मूल रूपमा नेपाली काङ्ग्रेस, राष्ट्रिय प्रजातन्त्र पार्टी निर्णायक थियो त्यति बेला। राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ समर्थन गर्छ र शेरबहादुर देउवा प्रधानमन्त्री हुन्छन् र झन्डै 18 महिना चाहिँ त्यो सरकार चल्छ र त्यो 18 महिना त्यो सरकार चल्दै गर्दाखेरिमा चाहिँ नेपाली काङ्ग्रेसभित्रको अन्तर्कलहहरू जो गिरिजाप्रसाद कोइराला सरकार बनेको 6 महिना पश्चात 36 र 74मा चाहिँ विभाजन भएको थियो। त्यो 36 र 74को विभाजनका कारणले मध्यावधि निर्वाचनसम्म पुर्याउँछ र त्यो मध्यावधि निर्वाचनपछि नेपाली काङ्ग्रेसको नेतृत्वमा चाहिँ जुन मनमोहन पछिको सरकार बन्छ त्यो सरकारले पनि अर्का विकृति र विसङ्गतिहरू त्यसमा थप्दै जान्छ। अर्थात् प्रजातन्त्रका चाहिँ मूलभूत चाहिँ जुन मान्यताहरू हुन् ती मान्यताभन्दा फरक ढङ्गबाट चाहिँ केही घटनाहरू हुन्छन्। त्यसमा पनि महत्त्वपूर्ण रूपमा चाहिँ पजेरो काण्डदेखि लिएर त्यसपछि गएर सांसदहरू चाहिँ किनबेच गर्ने कुराहरू, त्यो एउटा विकृत रूपमा चाहिँ प्रजातन्त्रको अभ्यास त्यति बेला चाहिँ देख्न सकिन्छ। र त्यति मात्रै होइन, शेरबहादुर देउवाको सरकार ढलिसकेपछि 2046 सालको आन्दोलनले रिजेक्ट गरेको राष्ट्रिय प्रजातन्त्र पार्टीका त्यसका नेताहरू, त्यसमा पनि सूर्यबहादुर थापा, लोकेन्द्र बहादुर चन्द काङ्ग्रेस र एमालेको भुइँ चढेर पालै पालो प्रधानमन्त्री हुन्छन्। र यसले के कुरा चाहिँ इङ्गित गर्छ भनेर भन्दाखेरि यदि 2047 सालको परिवर्तनसँगै, 46 सालको परिवर्तनसँगै मल्लिक आयोगको प्रतिवेदनलाई कार्यान्वयन गरिदिएको भए सम्भवतः जो जनआन्दोलन गरे ती जनआन्दोलनकारी शक्तिहरू र त्यसपछि गएर संवैधानिक राजसंस्था दुईटाको समन्वयले प्रजातन्त्र एक ढङ्गले चाहिँ अगाडि जाने स्थिति हुन्थ्यो। तर त्यो परिस्थिति पनि निर्माण हुन सकेन र लोकेन्द्र बहादुर चन्द र सूर्यबहादुर थापाको जुन सरकारहरू हुन् ती सरकारहरू पनि चाहिँ कोही 6 महिना, कोही चाहिँ 8 महिना त्यसरी चाहिँ ती सरकारहरू पनि ढल्छन् र अन्ततोगत्वा गिरिजाप्रसाद कोइराला जो नेपाली काङ्ग्रेसका सभापति हुनुहुन्थ्यो उहाँ चाहिँ प्रधानमन्त्री हुनुहुन्छ। र त्यही बिचमा महाकाली सन्धिलाई पनि चाहिँ पास गरिन्छ। शेरबहादुर देउवा सत्तापक्षको नेता र प्रतिपक्षका माधव कुमार नेपाल, अर्थात् काङ्ग्रेस एमाले मिलेर महाकाली सन्धि 2/3 चाहिँ पास गरिएको हुन्छ। र त्यो सन्धिका बारेमा निकै नै कन्ट्रोभर्सीहरू पनि थिए। तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले यो सहमति भएको भन्नुहुन्थ्यो, तर अदालतले सन्धि नै भएको हो भनेर चाहिँ जब निर्णय सुनायो, सुनाइसकेपछि त्यसले एउटा विवाद र बहस लिएर आयो र महाकाली सन्धि पास गरे सँगसँगै चाहिँ नेकपा एमाले टुक्रियो र 56 सालको निर्वाचनमा फेरि नेपाली काङ्ग्रेसले एकल बहुमतको चाहिँ स्थितिमा चाहिँ पुग्यो। त्योभन्दा अलिकति अगाडि जाँदाखेरि 2052 सालमा शेरबहादुर देउवाको नेतृत्वकै सरकार रहँदै गर्दाखेरिमा माओवादीले 40 बुँदाभन्दा 41 40 बुँदा लिएर शेरबहादुर देउवाको सरकार समक्ष माग प्रस्तुत गर्दछ र त्यसपछि 2052 साल फागुन 1 गतेदेखि नेकपा माओवादी हिंसात्मक द्वन्द्वमा चाहिँ जान्छ, अर्थात् चाहिँ सशस्त्र द्वन्द्वतिर चाहिँ नेकपा माओवादी हाम फाल्छ। र त्यो घटनाक्रम 2052 सालदेखिको माओवादीको चाहिँ हिंसा निरन्तर रूपमा चाहिँ बढ्दै जान्छ र 56 सालको चुनावमा पनि केही डिस्टर्ब भए तापनि त्यसले संवैधानिक राजसंस्थालाई मान्ने नेपाली काङ्ग्रेस र नेकपा एमाले यी दुईवटा फेरि दलहरू सत्तापक्ष र प्रतिपक्षको रूपमा चाहिँ आउँछन् र गिरिजाप्रसाद कोइरालाको व्यक्तित्वमा केही स्खलन भएको चाहिँ त्यति बेला देखिन्छ, अलोकप्रियता चाहिँ देखिएको छ, जसको कारणले गर्दाखेरि 56 सालको चुनावमा र त्यो चुनावको नेतृत्व नेपाली काङ्ग्रेसका सन्त नेता कृष्णप्रसाद भट्टराईले अथवा उहाँ भावी प्रधानमन्त्रीको रूपमा प्रोजेक्सन गरेर चाहिँ चुनावमा जाँदा नेपाली काङ्ग्रेसले बहुमत लिएर आउँछ र कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री हुनुहुन्छ 2056 सालमा हुनुभएको थियो। र एकातर्फ नयाँ हार्डकोर कम्युनिस्ट शक्ति चाहिँ जन्मिरहेको र त्यो स्थापित हुँदै गइरहेको, अर्कोतर्फ परम्परागत राजनीतिक दलहरू विशेष गरेर 2046 सालका आन्दोलनकारी नेपाली काङ्ग्रेस र संयुक्त वाममोर्चा अर्थात् त्यसको कम्युनिस्टको नेतृत्व गर्ने नेकपा एमाले, यिनीहरू एउटा पक्षमा देखिन्छन्, माओवादी अर्को पक्षमा देखिन्छ र राजसंस्था आफ्नो ठाउँमा एज it is थिँदै नै थियो। र 56 सालको निर्वाचन सँगसँगै माओवादीहरू अझ चर्को रूपमा चाहिँ आउँछन्। हत्या हिंसाको श्रृङ्खला अब बढ्दै जान्छ क्रमिक रूपमा, विशेष गरेर सन् 2001 देखि चाहिँ त्यो श्रृङ्खला चाहिँ निकै नै बढ्दै जान्छ। र 56 सालमा कृष्णप्रसाद भट्टराईको सरकार 6 महिना 8 महिना हुँदा नहुँदै फेरि त्यसलाई ढालेर चाहिँ गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्छ।
र त्यसपछि गएर गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भएकै बेलामा 2058 साल जेठ 19 गते दरबार हत्याकाण्ड हुन्छ। र अचम्मको कुरा त के, तत्कालीन प्रधान सेनापति प्रज्वल शमशेर राणा दरबारको सुरक्षा दिने काम सेनाको होइन भनेर समेत चाहिँ बोल्ने परिस्थिति त्यति बेला निर्माण हुन्छ। सरकारको गृह मन्त्रालयले त्यो जिम्मेवारी लिँदैन भनेपछि नेपालमा तीनवटा सेनाको घेरामा रहेका राजा पनि सुरक्षित भएन र उनको सम्पूर्ण वंश विनाश हुन्छ। र त्यो वंश विनाशपछि अधिराज कुमार ज्ञानेन्द्र शाह राजा नियुक्ति हुनुहुन्छ। र त्यसपछि गएर केही समयपछि मलाई लाग्छ साउनमा हुनुपर्छ, जब चाहिँ होलेरीमा माओवादीहरू चाहिँ सुरक्षा घेरामा घेरिएका थिए र तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले राजालाई सेना परिचालन गर्नको लागि आग्रह गर्नुभयो। तर त्यति बेला चाहिँ राजा सेना दुइटैले नै नागरिक हत्या गर्ने चाहिँ हाम्रो उद्देश्य होइन, त्यसकारण चाहिँ सेना परिचालन गर्न सकिँदैन भन्ने निष्कर्षमा पुगेको र त्यो निष्कर्ष सँगसँगै गिरिजाप्रसाद कोइरालाले राजीनामा दिनुभयो। र तत्पश्चात नेपाली काङ्ग्रेसमा संसदीय दलको नेता परिवर्तन हुन्छ। सुशील कोइराला र शेरबहादुर देउबा दुईजना प्रतिस्पर्धा गर्नुहुन्छ र देउबाले संसदीय दलको नेताको रूपमा विजयी भइसकेपछि देउबा फेरि पनि प्रधानमन्त्री हुनुहुन्छ। यो घटना हो 2058 सालको। र देउबा प्रधानमन्त्री भएर चल्दै जाँदै गर्दाखेरिमा चाहिँ नेपाली काङ्ग्रेसभित्र पार्टीभित्र फेरि अन्तर्कलह सुरु हुन्छ र त्यो अन्तर्कलह चरम उत्कर्षमा पुग्छ र शेरबहादुर देउबाले 2059 सालमा संसद भङ्ग गरी प्रजातन्त्रलाई दरबारमा बुझाउने काम पनि हुन्छ। र शेरबहादुर देउबाले निर्धारित समयमा संसद भङ्ग गरिसकेपछि 6 महिनाभित्रमा चुनाव गराउनु पर्ने थियो। देशमा चाहिँ माओवादीको चाहिँ जुन हिंसात्मक द्वन्द्व एउटा चरम उत्कर्षमा पुगिरहेको थियो र त्यो चरम उत्कर्षमा चाहिँ पुगेको कारणले गर्दाखेरि चाहिँ निर्धारित समयमा चुनाव गराउन सकिँदैन भनिसकेपछि राजा ज्ञानेन्द्रले त्यति बेला संविधानको 2047 सालको संविधान धारा 127 बमोजिम बाधा अड्काउ फुकाउ गर्दै शेरबहादुर देउबाको चाहिँ सरकारलाई अपदस्थ गरी त्यति बेला फेरि पुनः लोकेन्द्र बहादुर चन्दलाई चाहिँ उहाँले प्रधानमन्त्री बनाउनुहुन्छ र त्यो सरकार पनि केही समयपछि फेरि विघटन हुन्छ र फेरि राजाले लोकेन्द्र बहादुर चन्दको चाहिँ नेतृत्वमा प्रधानमन्त्री सरकार निर्माण गर्नुहुन्छ। र त्यसपछि त्यो एउटा चाहिँ श्रृङ्खला चलिरहेको हुन्छ। माओवादीले चाहिँ आफ्नो किसिमको चाहिँ हिंसात्मक द्वन्द्वलाई चाहिँ निरन्तर रूपमा अगाडि बढाइरहेको हुन्छ। त्यति बेला विभिन्न चौकीहरूदेखि लिएर चाहिँ सेनाका ब्यारेकहरूमा समेत चाहिँ आक्रमण भएर धेरै ठुलो सङ्ख्यामा चाहिँ दुवै पक्षको, राज्य पक्षबाट पनि, राज्य पक्षको तर्फबाट प्रहरी सेना लगायत चाहिँ माओवादी पक्षबाट नै धेरै नै ठुलो चाहिँ रगत बग्ने काम भएको पक्कै पनि देखिन्छ। र त्यति हुँदै गर्दाखेरिमा चाहिँ 2061 सालको माघ 19 मलाई लाग्छ राजाले प्रत्यक्ष शासन लिन्छन् र त्यसपछि गएर 7 राजनीतिक दलहरूले सडक आन्दोलन पनि गरिरहेका हुन्छन्, तर त्यो प्रभावकारी रूपमा देखिएको थिएन। किन भन्दाखेरि 7 राजनीतिक दलहरूमा त्यो एउटा चाहिँ क्रेडिबिलिटी चाहिँ कमजोर भइसकेको थियो, गुम्दै गइरहेको स्थिति थियो। र राजाले 7 राजनीतिक दललाई भन्दा वार्ताका निम्ति माओवादीहरूसँग सहकार्य गर्ने प्रयत्न पनि गरेको देखिन्छ भने माओवादीहरू पनि राजासँग सहकार्य गर्ने र चाहिँ संसदीय राजनीतिक दलहरूलाई चाहिँ किनारा लगाउन सकिन्छ भन्ने त्यो प्रयत्नमा रहेको पक्कै पनि देखिन्छ। त्यो घटनाक्रमहरू चल्दै जान्छ र 7 राजनीतिक दलहरूको आन्दोलनले निकास दिन अथवा आन्दोलन चाहिँ एउटा जबरजस्त रूपमा चाहिँ प्रस्तुत हुन सकेन। नसकिसकेपछि यतापट्टि अर्कोतर्फ राजा र चाहिँ माओवादीहरूको चाहिँ मिलन हुँदै जाने। त्यति बेला नेपाली काङ्ग्रेसका सभापति गिरिजाप्रसाद कोइरालाले पब्लिकली एउटा स्टेटमेन्ट दिनुभएको थियो कि दुईवटा बन्दुकहरू मिल्यो भने, अर्थात् राजासँग सेनाको बन्दुक र माओवादीहरू बन्दुक बोकेर जङ्गलबाट नै चाहिँ उनीहरूले सशस्त्र सङ्घर्ष गरिरहेको स्थिति, यदि यो दुईवटा बन्दुकहरू मिल्यो भने हामी त कहीँका पनि रहँदैनौँ भनेर उहाँले पब्लिकली स्टेटमेन्ट दिनुभएको थियो। परिस्थिति अत्यन्त जटिल बन्दै गइरहेको थियो, ठुलो यो हिंसाको श्रृङ्खला चलिरहेको थियो र यसैबीच नेपालको भू राजनीतिमा खेल्ने विशेष गरेर पश्चिमा र भारतीय यो दुईटाले चाहिँ एउटा निष्कर्षमा के पुग्यो भन्दा नेपालमा सात राजनीतिक दल र माओवादीहरूलाई एक ठाउँमा लिएर आउने र तत्पश्चात तिनको संयुक्त आन्दोलनले चाहिँ राज संस्थालाई अन्त्य गर्ने भन्ने खालको निष्कर्षमा पुगेको चाहिँ देखिन्छ। ती सम्पूर्ण परिणामहरूलाई हेर्दाखेरि चाहिँ उनीहरू यो 62 सालमा नै त्यो निष्कर्षमा पुगेको चाहिँ देखिन्छ। र के के कुरामा चाहिँ सहमति भयो होला त, जुन कुराहरू चाहिँ हामीले 63 सालपछि मात्रै थाहा पायौँ। मूल रूपमा पश्चिमाहरूलाई नेपालमा धर्मनिरपेक्षता चाहिएको र दक्षिणको भारतलाई चाहिँ नेपालबाट चाहिँ राजसंस्थाको अन्त्य गर्ने स्थिति चाहिएको अथवा अन्त्य गर्नुपर्ने, यो दुईवटा कारणले गर्दाखेरि पश्चिमा र भारतीयहरू एक ठाउँमा आए र 2062 सालको मङ्सिर महिनामा 12 बुँदे सहमति हुन्छ दिल्लीमा, जसलाई हामी चाहिँ दिल्ली सम्झौता 2 पनि भनेर भन्छौँ, जुन यसभन्दा अगाडिको अङ्कमा भनेका थियौँ कि त्रिपक्षीय सम्बन्ध 2007 सालमा दिल्लीमै भएको थियो, राणा, काङ्ग्रेस र चाहिँ दरबारका बिचमा भने पछि द्विपक्षीय सम्बन्ध सात राजनीतिक दल र नेकपा माओवादी केन्द्रका बिचमा चाहिँ सहमति हुन्छ र त्यो सहमतिका बुँदाहरूमा कहीँ कतै पनि राजसंस्थाको अन्त्य लेखिएको थिएन, अर्थात् निरङ्कुश राजतन्त्रको अन्त्य, निरङ्कुश राजतन्त्रको अन्त्य हो, संवैधानिक राजसंस्थाको अन्त्य भनेर चाहिँ लेखिएको थिएन। अब त्यसलाई व्याख्या र विश्लेषण गर्नेहरूले माओवादीहरूले चाहिँ राजसंस्थाकै अन्त्यको रूपमा बुझ्यो भने सात राजनीतिक दलहरूले चाहिँ निरङ्कुश राजसंस्थाको अन्त्य हो, संवैधानिक राजसंस्थाको अन्त्य होइन, अर्थात् प्रजातन्त्रलाई अझ मजबुतीका साथ अगाडि लिएर जाने, अर्थात् पूर्ण प्रजातन्त्रको लागि लड्ने भन्ने काङ्ग्रेस र सात राजनीतिक दलको चाहिँ जुन बुझाइ थियो त्यो बुझाइ र माओवादीको बुझाइमा फरक परेको अथवा चाहिँ यो देशको भू राजनीतिमा प्रभाव पार्नेहरूले चाहिँ त्यो विषयलाई चाहिँ आफ्नो अनुकूलतामा अगाडि लिएर गएका हुन्। र मङ्सिर महिनामा चाहिँ 12 बुँदे सहमति हुन्छ र त्यो 12 बुँदे सहमति पश्चात 2062 सालमा चैत्रमा 7 गतेदेखि नै चाहिँ सामान्य रूपमा चाहिँ मुभमेन्टहरू चलिरहेको हुन्छ। चैत्रमा चाहिँ त्यो मुभमेन्ट अलिक चर्को रूपमा जान्छ र चैतको अन्त्य अन्त्य हुँदै गर्दाखेरिमा त्यो आन्दोलन चाहिँ चर्को रूपमा नै चाहिँ अगाडि बढिरहेको चाहिँ देखिन्छ। त्यति बेला राजाको प्रत्यक्ष शासन थियो र राजाले चाहिँ पञ्चायतका चेहराहरू विशेष गरेर कीर्तिनिधि विष्ट र तुलसी गिरीलाई चाहिँ मन्त्रीपरिषदको उपाध्यक्षको रूपमा नियुक्ति गर्नुभएको थियो भने अरू मन्त्रीहरू पनि त्यसमा सँगसँगै थिए र सबैको अपेक्षा थियो 2062-63 सालको वैशाख 1 गते राजाबाट चाहिँ आन्दोलनलाई सम्बोधन हुन्छ भन्ने। तर 2063 वैशाख 1 गते राजाले सम्बोधन गर्न चाहेनन् अथवा राजालाई सम्बोधन गर्न दिएन र त्यो आन्दोलन 8 गतेसम्म जान्छ र 8 गते चाहिँ संवैधानिक राजा अर्थात् राजा र चाहिँ सात राजनीतिक दल अर्थात् आन्दोलनकारीहरूका बिचमा एउटा सहमति हुन्छ, जसको चाहिँ मध्यस्थता भारतीय तत्कालीन प्रधानमन्त्री मनमोहन सिंहका इन्भोई विशेष दूत करण सिंह आएर एउटा सम्झौता गरिएको हुन्छ, जुन सम्झौतामा संवैधानिक राजसंस्था र बहुदलीय प्रजातन्त्र अर्थात् भारतको नेपालमा टु पिलर पोलिसी कायमै रहने भन्ने खालको चाहिँ त्यो सम्झौतालाई भएको थियो भनेर भनिन्छ। तर त्यसमा माओवादीहरूलाई एक हिसाबले चाहिँ दबाब दिन लगाइयो र सात राजनीतिक दलहरूले त्यो सम्झौतालाई नमान्ने भनेर फेरि 9 र 10 गते आन्दोलन अझ चर्केर जान्छ र आन्दोलन चर्किरहेको अवस्थामा तत्कालीन भारतीय विदेश सचिव श्याम शरण नेपालका प्रधान सेनापतिको आवासमा सँगै हुन्छन् र आन्दोलनलाई अब्जर्भ गरिरहेका हुन्छन् र उनले पछि आफ्नो किताब How India Sees the World भन्ने चाहिँ उनले एउटा किताब लेखेका छन्। त्यो किताबमा के उल्लेख छ भन्दा नेपाली जनताले चाह्यो भने नेपालबाट राजसंस्था पनि अन्त्य हुन्छ भन्ने खालको एउटा त्यो देखिन्छ भने अर्को उनी नेपाल आउँदै गर्दाखेरिमा टु पिलर पोलिसीमै आएका तत्कालीन प्रधानमन्त्री मनमोहन सिंहसँग पनि त्यही खालको चाहिँ विमर्श भएको र मनमोहन सिंहले पनि श्याम शरणलाई चाहिँ नेपालमा टु पिलर पोलिसी नै भनेर पठाउँदै गर्दाखेरिमा 11 गते सम्झौता हुन्छ। अब त्यो हामीले 5 बजे सम्झौता भएको हो भनेर चाहिँ भनिएको छ राजा र राजनीतिक दलहरूका बिचमा अर्थात् आन्दोलनकारीहरूका बिचमा। तर त्यो 5 बुँदा के छन् भन्ने कुरा अनौपचारिक रूपमा त धेरैतिर हामीले हेर्न पाइएको छ, तर औपचारिक रूपमा के हो भन्ने कुरा चाहिँ त्यो आम नागरिक समक्ष चाहिँ आजसम्म पनि आइपुगेको स्थिति छैन। र 11 गते सम्झौता भइसकेपछि आन्दोलन रोकिन्छ र श्री 5 ज्ञानेन्द्रबाट आन्दोलनका कमान्डर गिरिजाप्रसाद कोइरालालाई प्रधानमन्त्रीमा नियुक्ति र तत्पश्चात उनलाई शपथ ग्रहण गराएर नेपालको 63 पछिको नयाँ राजनीतिक कोर्स सुरु भएको हामी त्यसपछि देख्न सक्छौँ। र यो घटनाक्रमहरू वैशाख महिनाभित्रै नै हुन्छ 2063 को। र जेठ 4 गते नेपालको पुनर्स्थापित संसदले जो आन्दोलनको भरमा पुनर्स्थापित गरिएको थियो त्यसले केही घोषणाहरू गरेको छ। जातीय छुवाछुतको घोषणा गरेको त्यो पक्कै पनि सराहनीय कुरा हो। त्यस्तै गरेर अर्को एउटा महत्त्वपूर्ण घोषणा के थियो भन्दा नेपालको राजसंस्थाको बारेमा पनि केही निर्णयहरू त्यति बेला भएका थिए। अर्थात् नेपालको राजसंस्थाको नेपालको राजाको उत्तराधिकारी छोरा र छोरी जो पनि हुन सक्ने भन्ने खालको पनि त्यति बेला भएको थियो। अर्थात् त्यसबाट के बुझ्न सकिन्छ भनेर भन्दाखेरि नेपालको राजसंस्था राख्ने कुरामा सात राजनीतिक दल र राजाका बीचमा सम्झौता भएको थियो भन्ने कुरा त्यसले पनि चाहिँ पुष्टि गर्छ भने अर्को एउटा चाहिँ घोषणा त्यति बेला के गरियो त भन्दाखेरि चाहिँ धर्मनिरपेक्षता। र त्यो धर्मनिरपेक्षताको संसदबाट घोषणा हुँदै गर्दाखेरिमा त्यसमा निकै नै ठुलो चलखेल भएको हो भनेर चाहिँ विभिन्न चाहिँ त्यति बेलाका नेताहरू सुशील कोइरालादेखि धेरैले भनेको कुराहरू पनि त्यति बेला पाइन्छ। जुन धर्मनिरपेक्षता भन्ने आन्दोलनको कुनै एजेन्डा नै थिएन, माग नै थिएन र त्यसलाई घोषणा गरिसकेपछि त्यो घोषणाको चाहिँ प्रक्रियाहरूको बारेमा पनि चाहिँ त्यो कुराहरू गरिन्छ। अघिल्लो दिन ड्राफ्ट चाहिँमा त्यो कुराहरू चाहिँ धर्मनिरपेक्षताको कुराहरू चाहिँ थिएन अरे, तर त्यहाँ संसदमा पढ्ने बेलामा एकाएक धर्मनिरपेक्षताको कुरा तत्कालीन सभामुख सुभाष चन्द्र नेमाङले पढे भन्ने कुराहरू पनि आइरहेको छ। अर्थात् चाहिँ एउटा छलछाम गरेर लिएर आइएको हो भन्ने कुरामा त्यसमा दुई मतै छैन। अर्थात् नेपालको झन्डै 93% सनातनीहरू भएको देशमा त्यो एउटा चाहिँ गम्भीर रूपमा बहसै नगरी त्यसलाई त्यति बेला चाहिँ घोषणा गरियो र धर्मनिरपेक्षतालाई अर्थात् सेकुलरिजमलाई 2047 सालको संविधानमै समावेश गर्नको लागि पनि युरोपियन युनियनका राजदूत लगायत ब्रिटिस राजदूतले तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईलाई पनि चाहिँ दबाब दिएको चाहिँ पछि त्यो कुराहरू चाहिँ खुलेर आए। तर कृष्णप्रसाद भट्टराईले अडान लिइदिएका कारणले गर्दाखेरि संवैधानिक राजसंस्था, बहुदलीय प्रजातन्त्र र हिन्दू राष्ट्र भनेर त्यति बेला चाहिँ कायम भएर आएको स्थिति चाहिँ देखिन्छ। किन भन्दाखेरि धर्मनिरपेक्षता यो विशेष गरेर चाहिँ वेस्टर्नहरूको चाहना हो भन्ने कुरा चाहिँ त 2047 सालमा नै चाहिँ पुष्टि भइसकेको स्थिति थियो। जुन कुरालाई चाहिँ एउटा गम्भीर चाहिँ बहसको रूपमा चाहिँ लिएर आउनु पर्ने थियो, त्यसलाई बहसै नगरिकन एकैचोटि संसदबाट घोषणा गरिसकेपछि चाहिँ त्यसले आजसम्म पनि चाहिँ विवादको विषयको रूपमा चाहिँ रहिरहेको छ। र आज एउटा चाहिँ राजनीतिक पोलराइजेसन्सको पछाडिको एउटा कारण चाहिँ धर्मनिरपेक्षता पनि हो भने तत्पश्चात चाहिँ त्यसपछि संसदले चाहिँ गरेका चाहिँ जुन निर्णयहरू छन्, नागरिकता विधेयक आउँछ पहिला। यसले के झझल्को दिन्छ भने 2007 सालको परिवर्तनपछि 2009 सालमा नै नागरिकता विधेयक त्यति बेला लिएर आइन्छ, अर्थात् खुकुलो नागरिकता विधेयक। किनभने 2062-63को परिवर्तन पश्चात चाहिँ मूल एजेन्डाहरू भनेको के हो? संविधान सभाको निर्वाचन, संविधान सभाले चाहिँ संविधान बनाउने यी मूलभूत विषयहरू, शान्ति प्रक्रियालाई चाहिँ किनारमा पुर्याउने, यतापट्टि फोकस हुनुभन्दा पनि चाहिँ अब नागरिकता विधेयक आउने बित्तिकै त्यसबाट के आशंका गर्न सकिन्छ भने जे जे कुरा चाहिँ 2059 सालमा नै विशेष गरेर पश्चिमा र इन्डियनहरूको बिचमा चाहिँ एग्रिमेन्ट भएको थियो, ती एग्रिमेन्टहरूलाई चाहिँ अब इम्प्लिमेन्टेसन गर्ने, कार्यान्वयन गर्ने चरणमा पुगेको चाहिँ यसबाट हामी बुझ्न सक्छौँ, त्यसलाई हामीले हेर्न सक्छौँ। र त्यति बेला राजसंस्था एक हिसाबले भन्ने हो भने सस्पेन्डमा थिए, अर्थात् चाहिँ उनलाई लामो घर बिदामा पठाइएको स्थिति थियो भने राजसंस्थाले कुनै पनि भूमिका खेल्न सक्ने स्थितिमा थिएन। र त्यो नागरिकताको विषय राजा वीरेन्द्र हुँदै गर्दाखेरिमा संसदको एउटा आर्थिक ऐनमा, आर्थिक चाहिँ एक्टमा नागरिकताको यी जुन 62-63 मा चाहिँ 62-63 को आन्दोलनपछि जुन नागरिकता विधेयक हो त्यसलाई त्यसमा राखिएको रहेछ। तर संवैधानिक राजा भए तापनि चाहिँ वीरेन्द्रले यो चाहिँ जुन ऐन छ यसलाई प्रमाणीकरण गर्नुभन्दा अगाडि एकचोटि अदालतले यो संविधान सम्मत छ कि छैन त भनेर अदालतमा पठाइदिइसकेपछि अदालतले चाहिँ यो चाहिँ हाम्रो संविधानभन्दा ऐन चाहिँ बाजिने भएको कारणले गर्दाखेरि यसलाई चाहिँ स्वीकृत गर्न हुँदैन भन्ने खालको जुन सुझाव दियो, त्यसको आधारमा चाहिँ त्यो जुन ऐन हो त्यसलाई चाहिँ फिर्ता पठाइयो। राजाले चाहिँ पुनः त्यसलाई संसदमा फिर्ता गरिदिइसकेपछि त्यो रोकिएको ऐन 62-63 को चाहिँ जुन जनआन्दोलनको राप र ताप हो, त्यो जनआन्दोलनको राप र ताप पश्चात चाहिँ परिवर्तन भएकोमा पहिलो विधेयक त्यो आउँदै गर्दाखेरिमा चाहिँ भारतीयहरूको कुन तहको चाहिँ नेपालको राजनीतिमा चाहिँ इन्फ्लुएन्स हुन्छ भन्ने कुरा त्यसबाट हामी सहजै बुझ्न सक्छौँ, सहजै अनुमान गर्न सक्छौँ। र त्यसपछिका घटनाक्रमहरूलाई हामी छलफल गर्दै गरौँला, हैन। त्यसपछि के भयो भन्ने कुराहरूमा चाहिँ त्यसको पनि लामो श्रृङ्खलाहरू छन्, ती लामो श्रृङ्खलाहरू अन्तर्गत चाहिँ हामी बहस गर्दै गरौँला। त्यसलाई हामी अर्को अङ्कमा पनि हामी छलफल गर्ने नै छौँ। र 62-63 पछि 2082 सम्मको चाहिँ जुन एउटा अर्को एउटा विद्रोह भयो, त्यो विद्रोहसम्मको चाहिँ कालखण्डहरूलाई हामीले मिहिन रूपमा चाहिँ व्याख्या र विश्लेषण गर्नुपर्ने चाहिँ जरुरी देखिन्छ। अब म योभन्दा अलिकति अगाडि फर्किन चाहेँ। हामीले विशेष गरेर नेपालको राजनीतिमा भारतीयहरूको चाहिँ जुन खालको प्रभाव र पहुँच हो त्यसलाई हामीले सुगौली सन्धिपछि नै अनुभव गर्दै आइरहेको र नेपाल पूर्ण रूपमा चाहिँ स्वाभिमान छैन भन्ने कुरा चाहिँ करिब करिब त्यहाँनिर चाहिँ हाम्रो सार्वभौमिकतामाथि प्रश्न उठेको नै हो। सुगौली सन्धिभन्दा अगाडि पृथ्वीनारायण शाहको पालासम्म नेपाल सम्प्रभुता, एकता, अखण्डताको राष्ट्र थियो भन्ने कुरामा कुनै दुविधा छैन। त्यसको बारेमा हामीले अस्तिको पटक पनि चाहिँ छलफल गर्यौँ। तर 2007 सालमा भन्दा अगाडि नै मलाई लाग्छ 2004 सालतिर 1947 मा भारत स्वतन्त्र हुन्छ र भारत स्वतन्त्र भइसकेपछि भारतमा विशेष गरेर चाहिँ ब्रिटिसहरूले चाहिँ जुन खालको लिगेसी छोडेर गएको थियो, त्यहाँ जुन खालको चाहिँ शासन पद्धतिहरू त्यहाँनिर चाहिँ छोडेर गयो र त्यो शासन पद्धति र चाहिँ नेपालमा प्रजातन्त्र 2007 सालमा आउँछ।
नेपालको राजनीतिक दलहरुको एक हिसाबले भन्दाखेरि चाहिँ नेपाली काङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टी यिनीहरूको चाहिँ भारतमा नै जन्म हुन्छ, दीक्षित हुन्छन् र त्यसपछि गएर नेपालमा 2007 सालको चाहिँ क्रान्ति गर्छ र त्यो क्रान्तिले परिवर्तन पनि लिएर आउँछ। परिवर्तन लिएर आउँदै गर्दाखेरिमा त्यति बेला तीनवटा पक्ष चाहिँ एक ठाउँमा पक्कै पनि हो। त्यो तीनवटा पक्षमा राजा, राणा र राजनीतिक दल। र केही समयपछि चाहिँ एउटा पक्ष हराउँछ, अर्थात् राणाहरूलाई चाहिँ हटाइन्छ र राजा र राजनीतिक दलहरू। र यो 2015 सालको निर्वाचनमा नेपाली काङ्ग्रेसले दुई तिहाई बहुमत ल्याएसँगै नेपाली काङ्ग्रेसको चाहिँ जुन डक्ट्रिन हो, त्यो डक्ट्रिन भनेको मूल रूपमा चाहिँ आधुनिकताको डक्ट्रिन, पश्चिमा ज्ञान प्रणालीबाट आधारित डक्ट्रिन नै हो। र त्यो डक्ट्रिन र समहाउ राजसंस्थाको चाहिँ जुन पृथ्वीनारायण शाहको लिगेसी हो, पृथ्वीनारायण शाहको लिगेसीसँग चाहिँ टक्राउँछ र टक्राउँदै गर्दाखेरिमा 2070 सालमा चाहिँ दुर्घटना नै हुन्छ। बीपीको सरकार अपदस्थ भइसकेपछि चाहिँ नेपालमा राजा महेन्द्रले पृथ्वीनारायण शाहको चाहिँ जुन दिव्य उपदेश भनौँ, पृथ्वीनारायण शाहको चाहिँ जुन राजनीतिक दस्तावेज हो, त्यो राजनीतिक दस्तावेजको आधारमा र पृथ्वी पथका आधारमा चाहिँ नेपाललाई करिब करिब 30 वर्ष हिँड्ने बाटो तय गरिदिन्छन्। र नेपाल चाहिँ पृथ्वीनारायण शाहको त्यो डक्ट्रिनमा चाहिँ हिँड्ने बाटो तय गरिसकेपछि नेपाल चाहिँ मूल रूपमा कल्चरल नेसनलिजम, नेपालका मौलिक चाहिँ विशेषताहरू सहितको चाहिँ शासकीय स्वरूप र तत्पश्चात कन्जर्भेटिभको जुन थट प्रोसेस हो, त्यो कन्जर्भेटिभको थट प्रोसेस सँगसँगै चाहिँ औद्योगिकरणको प्रक्रियालाई पनि चाहिँ सँगसँगै चाहिँ लिएर आएका चाहिँ देखिन्छन्। तर राजनीतिक रूपमा भारतमा सेकुलरिजम तर सुरुमा त थिएन, यो 1975 को इमर्जेन्सीमा हो। तर के थियो भन्दाखेरि पश्चिमा डक्ट्रिनको चाहिँ भारतीय शासन पद्धति र नेपालको शासन पद्धति चाहिँ फरक खालको थियो। तर यी दुईवटा फरक हुँदै गर्दाखेरिमा पनि झन्डै 30 वर्ष पञ्चायत टिकेको भनेको के हो भन्दाखेरि चाहिँ उसको आफ्नो सफ्ट पावरले। र नेपालको सफ्ट पावर भनेको के हो त? मूल रूपमा संवैधानिक राज संस्थाले र त्यसपछि गएर चाहिँ 30 वर्षको चाहिँ प्रत्यक्ष राजाको चाहिँ शासनले बोकेको चाहिँ सफ्ट पावर के थियो त भन्दाखेरि चाहिँ हिन्दू धर्म नै थियो। अर्थात् चाहिँ नेपाल हिन्दू राष्ट्र 2019 सालको संविधानले व्यवस्था गरेको र भारतमा चाहिँ तपाईँको चाहिँ पश्चिमा विशेष गरेर चाहिँ वेस्टमिनिस्टर मोडेल बेलायती चाहिँ लोकतन्त्र, यो दुईवटाको बिचमा पनि चाहिँ कन्फ्रन्टेसन्सहरू थिए। तर सफ्ट पावरका कारणले गर्दाखेरि त्यो पञ्चायती व्यवस्था 30 वर्ष चाहिँ टिक्न सफल भएको पक्कै पनि यो। किन भन्दाखेरि चाहिँ पश्चिमाहरू पनि नेपालमा आफ्नै भ्यालु सिस्टमको चाहिँ व्यवस्था चाहन्थे। इन्डियनहरू पनि विशेष गरेर नेहरू डक्ट्रिनमा चाहिँ विश्वास गर्ने इन्डियनहरूले पनि वेस्टमिनिस्टरको व्यवस्था नै चाहन्थ्यो। तर राजाहरूले त्यति बेला के गरे त भन्दाखेरि चाहिँ सफ्ट पावर मार्फत चाहिँ भारत, चीन लगायत पश्चिमाहरूलाई चाहिँ सन्तुलनमा राख्न सफल भएको पक्कै पनि देखिन्छ। त्यति आक्रामक भारतीय शासकहरू नेपालमा जे पनि गर्न सक्थे त्यति बेला। र त्यो कुरा हेर्नको लागि हामीले चाहिँ यो आरके यादवको जुन बुक छ मिसन र भन्ने, त्यसमा पनि चाहिँ केएन रावदेखि लिएर चाहिँ इन्दिरा गान्धीको चाहिँ जुन तराई टुक्राउने प्लान हो, त्यो कुरा पनि त्यहाँनिर स्पष्ट नै थियो। तर किन सफल भएन भन्दाखेरि चाहिँ तिनवटै पक्षलाई विशेष गरेर चाहिँ राजाहरूले चाहिँ उत्तरी छिमेकी चीन र पश्चिमाहरूलाई पनि एउटा सन्तुलन कायम गर्दै गर्दाखेरिमा भारतका ती अभिष्टहरू पुरा भएका होइनन् भनेर भन्न सक्ने प्रशस्त आधारहरू छन्। पनि अर्को सफ्ट पावर महत्त्वपूर्ण रूपमा चाहिँ के देखिन्छ भनेर भन्दाखेरि चाहिँ आजका मितिमा झन्डै 1.25 अर्ब हिन्दूहरू भारतमा छन्। नेपाल राष्ट्र हिन्दू हुँदै गर्दाखेरिमा, हिन्दू राष्ट्र हुँदै गर्दाखेरिमा ती 1.25 अर्बहरूले पनि चाहिँ आफूलाई गौरवान्वित महसुस गर्थे कि विश्वमा कम्तीमा पनि एउटा हिन्दू राष्ट्र त छ नि।
यत्रो विश्व मानस पटलमा चाहिँ झन्डै 200 भन्दा बेसी देशहरू भएकोमा एउटा हिन्दू राष्ट्र छ भनेर त्यो सफ्ट पावरले पनि भारतीय शासकहरूलाई ती भारतीय चाहिँ जुन हिन्दूहरूले चाहिँ नेपाललाई चाहिँ नचलाऊ है भनेर चाहिँ आफ्ना शासकहरूलाई पनि उनीहरूले बार बार चाहिँ चुनौतीहरू दिइरहन्थे, जसले गर्दाखेरि चाहिँ नेपालको हिन्दू राष्ट्र चाहिँ जोगिएको स्थिति थियो। र यो क्रम 2062-63 सम्म नै चल्यो, जहाँ राजाहरूको जुन विदेश नीति हो, जुन उनीहरूको चाहिँ सांस्कृतिक कूटनीति हो, यो विदेश नीति र सांस्कृतिक कूटनीति र महत्त्वपूर्ण रूपमा चाहिँ अझ भन्नुपर्दाखेरि चाहिँ सफ्ट पावर अर्थात् धर्म नै, हिन्दू, बुद्धिस्ट हैन, यी धर्महरूको मार्फत कूटनीति गर्दै गर्दाखेरिमा यसले पक्कै पनि नेपाललाई चाहिँ एउटा सम्प्रभुता सम्पन्न अक्षुण्ण एकीकृत नेपाल बनाउन सम्भव थियो भन्ने कुराहरू करिब करिब ती चाहिँ दस्तावेजहरूले पनि पुष्टि गर्दै आइरहेको चाहिँ देखिन्छ। र जुन दिन विशेष गरेर 2063 साल जेठ 4 गतेको जुन संसदले घोषणा गर्यो त्यो दिन हाम्रो सफ्ट पावर गयो। जब हामी सेकुलरिजममा प्रवेश गऱ्यौँ, हामीले हाम्रो सफ्ट पावर गुमायौँ। हामीसँग चाहिँ भारतसँगको सम्बन्ध पनि चाहिँ एक हिसाबले चाहिँ अलिकति तिक्ततापूर्ण हुँदै जाने भयो र जसले गर्दाखेरि चाहिँ पश्चिमा राष्ट्रहरू चाहिँ एकाएक नेपालमा चाहिँ हाबी हुने स्थिति चाहिँ देखियो। र सन् 2006 अर्थात् चाहिँ 2062-63 देखि लिएर चाहिँ 2070 को संविधान सभाभन्दा अघिसम्म करिब करिब चाहिँ भारतको चाहिँ नेपालमा चाहिँ एक खालको पहुँच र प्रभाव चाहिँ देखिन्थ्यो। र त्यो करिब करिब चाहिँ संविधान घोषणा हुँदा अघिसम्म भन्दाखेरि पनि फरक पर्दैन। तर पश्चिमाहरू यति जबरजस्त रूपमा चाहिँ नेपालमा चाहिँ प्रवेश गरिसकेको थियो, जुन कुराको चाहिँ सङ्केत भारतका तत्कालीन अमेरिकाका तत्कालीन राष्ट्रपति बाराक ओबामाले एउटा वक्तव्य दिए कि सन् 2010 सम्म चाहिँ हामीले नेपाललाई भारतको आँखाबाट हेरेको हो, अब हामी प्रत्यक्ष रूपमा नै चाहिँ नेपालमा संलग्न हुन्छौँ भन्ने खालको वक्तव्य जुन अमेरिकी राष्ट्रपति तत्कालीन राष्ट्रपति बराक ओबामाले दिए। तत्पश्चात नेपालको मामलामा भारत केही कमजोर र पश्चिमाहरू चाहिँ बलिया भएर आएर जुन सन् 2015 को अर्थात् 2072 सालको संविधान घोषणा गर्दै गर्दाखेरिमा भारतलाई डिफेन्सिभ बनाएर संविधान घोषणा गर्न पनि नेपाल सफल भयो। नेपालको संविधान सभाले चाहिँ संविधान घोषणा गर्छ र नेपालको चाहिँ सार्वभौम सत्ता कसमा अन्तर्निहित छ भन्ने कुरा चाहिँ सवाल आज पनि त्यति नै महत्त्वपूर्ण रूपमा चाहिँ आएको देखिन्छ। किन भनेर भन्दा राजाले जनताको नासो जनतालाई नै फिर्ता गरे भनेर भनिसकेपछि सार्वभौम सत्ता चाहिँ नेपाली जनतामा छ भन्ने कुरा चाहिँ 62-63 पछिको अनुभव हो। त्योभन्दा अगाडि चाहिँ नेपालीहरूले चुनावमा भाग लिने र आफ्नो प्रतिनिधि छानेर शासन गर्ने सम्मको चाहिँ स्थिति थियो, तर सार्वभौम सत्ता सम्पन्न भइसकेको थिएन भन्ने कुरा त्यो कुरालाई नै पुष्टि गर्दछ। भने 62-63 पछिको चाहिँ जुन परिवर्तन हो, परिवर्तन पश्चात चाहिँ मेजर डिसिजन्सहरू गर्दै गर्दाखेरिमा मूल निर्णयहरू चाहिँ राष्ट्रको दूरगामी प्रभाव पार्ने खालको मूल निर्णय गर्दै गर्दाखेरिमा नेपाली जनतालाई अलग राखियो। अर्थात् नेपाली नागरिक सार्वभौम सत्ता छैनन् भन्ने कुरा त्यो कुराले नै पुष्टि गर्छ कि धर्मनिरपेक्षता नेपाली नागरिकको त्यसमा निर्णय प्रक्रियामा कुनै भूमिका छैन। दलहरूले छलछाम गरेर, दलका नेतृत्वले चाहिँ छलछाम गरेर त्यो कुराहरूलाई चाहिँ लिएर आएको हो, त्यसमा कुनै दुविधा छैन। भने झन्डै 250 वर्षको नेपालको राजसंस्थाको बारेमा निर्णय गर्ने कुरामा पनि नेपाली जनतालाई अलग राखियो। अर्थात् तीन राजनैतिक दलहरूले निर्णय गरेर मूल रूपमा चाहिँ माओवादी पक्ष र त्यसपछि सात राजनैतिक दलका मुख्य नेताहरूले त्यहाँनिर चाहिँ नागरिकले निर्णय गर्ने चाहिँ स्थिति होइन, कुनै एउटा चाहिँ कोठामा बसेर चाहिँ राजसंस्थाको बारेमा चाहिँ भोलिका संविधान सभाले निर्णय गर्छ भनेर पहिले नै राजसंस्थाको अन्त्य गर्ने, नागरिकलाई सहभागी नगराइकन अन्त्य गर्ने चाहिँ जुन काम गरियो, जसका कारणले गर्दा आजसम्म पनि राजसंस्थाको रेलिभेन्सीमा चाहिँ नेपाली नागरिकहरूले कहीँ न कतै चाहिँ प्रश्नहरू उठाइरहेको स्थिति छ। अर्थात् यसको औचित्यको बारेमा प्रश्नहरू किन उठाइरहेको छ भन्दाखेरि नेपाली नागरिकले आफू प्रत्यक्ष रूपमा चाहिँ सहभागी भएर नेपालको राजसंस्था अन्त्य गरेको होइन र नेपालीलाई त्यो अधिकारबाट चाहिँ वञ्चित गरियो, जसको कारणले गर्दाखेरि आज पनि राजसंस्थाको मुद्दा जीवन्त रूपमा नै रहिरहेको स्थिति हो। र विशेष गरेर चाहिँ जो 13 वर्षदेखि 28 वर्षका नवयुवाहरू छन् उनीहरूलाई यो राजसंस्थाको बारेमा, यसको इतिहासको बारेमा र राजसंस्था चाहिँ कसरी विस्थापित गरियो भन्ने बारेमा चाहिँ कुनै पनि किसिमको चाहिँ जानकारी नभएको कारणले गर्दाखेरि, जानकारी त होला, पढेर सुनेर होला, तर चाहिँ अनुभवका हिसाबले जो हामी आफै नै चाहिँ त्यस यी सम्पूर्ण चाहिँ कुराका चाहिँ प्रत्यक्षदर्शी छौँ, त्यसरी चाहिँ प्रत्यक्षदर्शी हुँदै नहुँदै गर्दाखेरिमा चाहिँ राजसंस्थाको बारेमा पनि त्यो समूहको बिचमा चाहिँ कुनै किसिमको चाहिँ बुझाइ अर्थात् चाहिँ त्यसप्रतिको लगाव नहुनु त एउटा स्वाभाविक पनि हो। तर नेपालको राजसंस्थाले नेपालको एकता, अखण्डता र नेपालको सम्प्रभुता जोगाउनको लागि इतिहासमा उल्लेख गरेको चाहिँ योगदानलाई हामीले पक्कै पनि एउटा तहमा मूल्याङ्कन गर्नुपर्छ। यो किन पनि मूल्याङ्कन गर्नु जरुरी छ भन्दा राजसंस्था नेपालमा भोलि आउँछ आउँदैन यो एउटा छुट्टै पाटो हो। आवश्यकता पर्यो भने आउन पनि सक्ला, होइन यही राजनीतिक प्रक्रियाबाट नै चाहिँ राजनीतिक दलहरूले, नयाँ आउने राजनीतिक दलहरूले यो देशको चाहिँ राष्ट्रिय एकता, अखण्डता र यो देशको सार्वभौमिकतालाई यदि अक्षुण्ण राख्न सक्छन् भने राजसंस्थाको जरुरी पनि छैन, त्यति बेला चाहिएको पनि छैन। तर यदि चाहिँ आज 2 दिन पनि आन्दोलन थेग्न नसक्ने चाहिँ जुन राज्य सत्ता छ त्यसले के आफ्नो चाहिँ यसले सम्प्रभुता, यसको आफ्नो अस्तित्व, यसलाई चाहिँ जोगाएर अगाडि लिएर जान सक्छ? यो एउटा अहम सवाल चाहिँ अहिले उभिएको पक्कै पनि हो। त्यसले गर्दाखेरि यो विषयमा चाहिँ छलफल गर्नुपर्छ भन्ने कुराहरू चाहिँ महत्त्वपूर्ण रूपमा चाहिँ उठेर आइरहेको नै छ। त्यही भएर हाम्रो शक्ति भनेको के हो त? पहिला हामीले हाम्रो शक्तिलाई चाहिँ पहिचान गर्नुपर्ने हुन्छ। हामी दुई विशाल छिमेकीहरूका माझमा चाहिँ हार्ड पावरबाट चाहिँ हामी केही पनि गर्न सक्दैनौँ, त्यो सबैलाई थाहा भएको कुरा हो। भने दुई विशाल छिमेकीहरूलाई हामीले कूटनीतिका माध्यमबाट नै चाहिँ हाम्रो पक्षमा उभ्याउने हो। त्यो कूटनीति भनेको सफ्ट पावर नै हो। यो सफ्ट पावरलाई आज बहसमा आउनै दिइँदैन। बाबुराम भट्टराईले बुझेको सफ्ट पावर अर्कै हो, हामीले बुझेको सफ्ट पावर अर्कै हो। हामीले बुझेको सफ्ट पावर भनेको चाहिँ सांस्कृतिक सफ्ट पावर हो, धार्मिक लगाव हो, सांस्कृतिक सम्बन्धहरू हुन्, हाम्रो चाहिँ सामाजिक परिवेश हो। यी सम्पूर्ण कुराहरू हाम्रो दक्षिणी छिमेकीसँगको चाहिँ जुन पिपुल टु पिपुल रिलेसन हो, राजनीतिमा हाम्रो सम्बन्ध चाहिँ कहिले चाहिँ उतार र चढावमा हुन्छ, तर नागरिकका बिचको सम्बन्धहरू भनेको चाहिँ हाम्रो इतिहासको चाहिँ सुरुकै कालखण्डदेखि चाहिँ ती सम्बन्धहरू स्थापित हुँदै आइरहेका हुन्। त्यसले गर्दाखेरि त्यो सम्बन्धलाई जोड्ने कसीका रूपमा चाहिँ एउटा चाहिँ धर्म पक्कै पनि हो। त्यसमाथि पनि हिन्दू धर्म नै हो। हिन्दू धर्मको सफ्ट पावरबाट चाहिँ हामीले भारतलाई रोक्न सक्छौँ भने अर्को उत्तरतिरको छिमेकीलाई पनि हामीले बुद्धिज्मका माध्यमबाट नै चाहिँ उत्तरी छिमेकीलाई पनि उसको बन्दुक चाहिँ नेपालतिर तेर्सिन नसकोस् भनेर हामीले त्यो अर्को चाहिँ धार्मिक कूटनीति पनि गर्नुपर्ने हो। नेपालको सामर्प लामा तिब्बतका उनीहरूसँग चाहिँ जहिले पनि चाहिँ नेपालको राजसंस्थाको, नेपालको चाहिँ पिपुलहरूको त्यो एउटा चाहिँ सम्बन्ध राम्रो हो। तर दलाई लामाको पालामा करिब करिब 3 चोटि त हामी तिब्बतसँगको चाहिँ युद्धको स्थितिमा पुग्यौँ। त्यसले गर्दाखेरि चाहिँ हामीले उत्तरतर्फको चाहिँ छिमेकीलाई बुद्धिज्मका चाहिँ माध्यमबाट चाहिँ हामीले त्यो कूटनीतिका माध्यमबाट चाहिँ हामीले हाम्रो पक्षमा उभ्याउन सक्छौँ भने दक्षिणको छिमेकीलाई हिन्दुइज्मका माध्यमबाट चाहिँ उभ्याउन सकिन्छ भने पश्चिमका चाहिँ हाम्रा मित्र राष्ट्रहरूलाई चाहिँ हामीले दुईवटा छिमेकी म्यानेज गरेपछि पश्चिमको मित्र राष्ट्रहरूलाई पनि विकासमा चाहिँ जोडेर चाहिँ हामीले समन्वय गर्न सक्छौँ, हामीले हाम्रो पक्षमा चाहिँ उभ्याउन सक्छौँ। जुन दिन हामीले सफ्ट पावर छोड्यौँ त्यसपछि गएर यो देशको भू राजनीतिलाई, मूल रूपमा तीन तर्फबाट चाहिँ निकै नै घेर्ने चाहिँ प्रयत्न भइरहेको छ। त्यसमा पनि पश्चिमा र इन्डियनहरूले बढी नै घेर्ने जुन प्रयत्नहरू गरिरहेको छ, यसबाट चाहिँ हामी जोगिन जरुरी छ। यो जोगिनको लागि हामी हार्ड पावरतिर होइन, हामी सफ्ट पावरतिर जानुपर्छ। हाम्रो सफ्ट पावरको माध्यमको कुटनीति हुनुपर्छ, जसले गर्दाखेरि नेपाललाई अविच्छिन्न रूपमा चाहिँ अगाडि लिएर जान सकिन्छ भन्ने एउटा पक्ष छ। भने अर्को पक्ष भनेको चाहिँ नेपालको चाहिँ जुन राजनीतिक चाहिँ दलहरू हुन्, ती राजनीतिक दलहरूमा पनि कम्तीमा पनि सफ्ट पावरको बारेमा चाहिँ केही न केहीसम्म कन्सिडरेसन हुनुपर्छ भन्ने चाहिँ लाग्छ। त्यसमाथि पनि नेपाली काङ्ग्रेसले अहिले इतिहासको यो कालखण्डमा आएर चाहिँ आफूलाई कसरी रिभिजिट गरेर जान्छ त्यो हेर्न निकै नै महत्त्वपूर्ण छ। किनभने कृष्णप्रसाद भट्टराई, विश्वेश्वर प्रसाद कोइराला, गणेशमान सिंहले होइन, अर्थात् चाहिँ विशेष गरेर किशनजी र गणेशमानजीले 2047 सालको संविधानमा चाहेको भए उहाँहरूले सेकुलर बनाउन सक्नुहुन्थ्यो, उहाँहरूले किन बनाउनु भएन? पक्कै पनि बीपीले नेपालको राजसंस्थाको बारेमा राखेका विचारहरू उहाँहरूले बोक्नु भएको थियो र नेपाली काङ्ग्रेस यस्तो परिस्थितिसम्म पुग्यो कि गणेशमानजीले किशनजीले पार्टी छोड्ने स्थिति आयो। अर्थात् चाहिँ नेपाली काङ्ग्रेसले जुन समन्वयवादी धार हो त्यसलाई छोडेर चाहिँ जुन एउटा चाहिँ वेस्टर्नको धार हो त्यो मात्रै, वेस्टर्न फिलोसफीको अर्थात् चाहिँ त्यो थ्योरेटिकल अन्डरस्ट्यान्डिङको धार मात्रै पक्रिँदै गर्दाखेरिमा आज नेपाली काङ्ग्रेस पनि चाहिँ एक हिसाबले भनियो भने चाहिँ अप्ठ्यारो परिस्थितिमा छ। भने वामपन्थीहरू भनेका चाहिँ त मार्क्सवादीहरू नै हुन्। ती मार्क्सवादीहरू भनेको चाहिँ जहिले पनि चाहिँ धर्मलाई उनीहरू आधार मान्न चाहिँ चाहँदैनन्, मात्रै पोलिटिकल टुलको रूपमा प्रयोग गर्ने हो, होइन भने त्यसलाई चाहिँ एउटा विश्वासको रूपमा अगाडि जान सक्ने स्थितिमा छैन। र आज नेपाली काङ्ग्रेसले आफूलाई पुनर्विचार गर्छ कि गर्दैन? यदि नेपाली काङ्ग्रेसले पुनर्विचार गरेन भने हामीले के कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ भन्दा नेपाली काङ्ग्रेस र संवैधानिक राजसंस्था भनेका एक आपसका परिपूरक हुन्। जुन दिन राजाले गिरिजाप्रसाद कोइरालासँग जोरी खोजे भनौँ सहज भाषामा, काङ्ग्रेसले राजा छोडिदिइसकेपछि चाहिँ राजसंस्था चाहिँ गयो भन्नुपर्छ हामीले। भने अब राजसंस्था बेगर काङ्ग्रेस पनि पुरा हुन सक्दैन। अर्थात् यदि काङ्ग्रेसले आफूलाई पुनर्विचार गर्न सकेन भने पक्कै पनि न्यू लिबरल डेमोक्रेटिक फोर्सेसले चाहिँ काङ्ग्रेसलाई रिप्लेस गर्ने स्थिति आउँछ। त्यो दिन चाहिँ काङ्ग्रेसको आफ्नो वजुदमाथि नै चाहिँ प्रश्न पक्कै पनि उठ्नेछ। भने कम्युनिस्टहरू नेपालबाट अब बिस्तारै खुम्च्याउने दिशामा वेस्टर्नहरू र इन्डियनहरू एक ठाउँमा आउन सक्छन्, विशेष गरेर इन्डियनको आजको जुन संस्थापन छ त्यो र त्यसको एउटा प्रक्रियाको रूपमा चाहिँ जसरी अहिले यो सरकार बनेको छ, यो सरकारलाई चाहिँ विभिन्नले विभिन्न खालका चाहिँ नामहरू दिने गर्छन्। तर मैले एउटा कुरा के भन्छु भन्दाखेरि चाहिँ विशेष गरेर पश्चिमाहरूको जुन भ्यालु सिस्टम हो त्यो भ्यालु सिस्टमलाई चाहिँ जबरजस्त रूपमा र पकडका साथ अगाडि लिएर जान बनिएको चाहिँ सरकार हो। त्यो भ्यालु सिस्टमलाई मैले चाहिँ यहाँ देशै आएर प्रवेश गरेको हो भनेर भनेको छैन। अर्थात् चाहिँ वेस्टर्न लिबरल भ्यालु सिस्टम जुन छ त्यसलाई भनेपछि अबको परिस्थिति कस्तो हो त, कस्तो निर्माण गर्न खोजिँदैछ त भनेर भन्दाखेरि चाहिँ जुन एनजिओहरू हो त्यो एनजिओहरू भनेको चाहिँ मानवाधिकार, लोकतन्त्र र त्यसपछि गएर चाहिँ सामाजिक न्यायका लागि चाहिँ काम गर्ने भनेर, विकासका नाममा काम गर्ने भनेर उनीहरू क्रियाशील भएका हुन्। र त्यो शक्तिले चाहिँ नेकपा एमालेलाई एउटा शक्तिको रूपमा चाहिँ स्थापित गर्न पनि निकै नै महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हो। जुन दिन त्यो एनजिओ भन्ने शक्तिले नेकपा एमालेलाई छोड्छ त्यो दिन नेकपा एमालेको चाहिँ ठुलो शक्ति चाहिँ हराएर जाने स्थिति हुन्छ। र एनजिओ भनेको संसारभर नै के हो त भन्दाखेरि चाहिँ पश्चिमा लोकतन्त्र, पश्चिमा मानवाधिकार, पश्चिमा चाहिँ सामाजिक न्याय र पश्चिमा मूलभूत लिबरल भ्यालुजहरूलाई चाहिँ संसारभर विस्तार गर्नको लागि चाहिँ प्रयोग गरिएका टुल्सहरू हुन्। त्यस कारण चाहिँ त्यो टुल्सले अब नयाँ शक्ति चाहिँ लाई उसले सहयोग गर्दै गरेको अवस्थामा चाहिँ नेपालमा वामपन्थीहरूको चाहिँ जुन एउटा चाहिँ ठुलो वर्चस्व हो, त्यो वर्चस्व चाहिँ खुम्चिने स्थिति पक्कै पनि देखिन्छ। र त्यसैको एउटा कडीको रूपमा चाहिँ आज जसरी चाहिँ नेपाली काङ्ग्रेसबाट शेरबहादुर देउवाले चाहिँ मोरलेस राजनीति छोडेको जस्तो देखिन्छ, नेतृत्व छोडेको जस्तो देखिन्छ। तर नेकपा एमाले जो चाहिँ नेपालको कम्युनिस्ट आन्दोलनको नेतृत्व गर्ने हो, कम्युनिस्ट आन्दोलनको नेतृत्व गर्ने नेकपा एमाले र त्यसका अध्यक्षले चाहिँ नछोड्दै गर्दाखेरिमा सम्भवतः नेपालको कम्युनिस्ट आन्दोलनलाई विघटन गर्नको लागि कहीँ न कतै चाहिँ यो एउटा खेल त खेलिँदै छैन। यो एमाले जनहरूले, एमालेका चाहिँ नेतृत्व पङ्क्तिले र कार्यकर्ताहरूले राम्रोसँग बुझ्न जरुरी छ। यो देशमा केही समयको लागि लोकतान्त्रिक आन्दोलन र कम्युनिस्ट आन्दोलन जरुरी छ, किनभने नेपाली समाजको आजको चाहिँ जुन स्वरूप देखिन्छ र त्यो स्वरूपलाई चाहिँ कहीँ न कतै सेपिङ गर्नको लागि नेकपा एमालेको चाहिँ जुन कम्युनिस्ट आन्दोलन हो, त्यो कम्युनिस्ट आन्दोलनको निकै नै महत्त्वपूर्ण भूमिका छ। यदि नेकपा एमाले कमजोर भयो भने नेपालमा कम्युनिस्ट आन्दोलन धाराशाही भएर जानेछ र कम्युनिस्ट आन्दोलन धाराशाही भयो भने नेपालको गृह युद्धलाई कसैले पनि रोक्न सक्ने स्थितिमा रहँदैन। मैले एमालेप्रति मेरो आग्रह पूर्वाग्रह केही पनि छैन, नेपाली काङ्ग्रेसप्रति पनि मेरो आग्रह पूर्वाग्रह केही पनि छैन। मलाई मात्रै नेपालको जुन नेसन छ त्यो नेसनको बारेमा मेरो आफ्नो धारणा राख्दै गर्दाखेरिमा नेपालमा केही समय लोकतान्त्रिक आन्दोलन र कम्युनिस्ट आन्दोलनका यी जुन हिमायती चाहिँ शक्तिहरू हुन्, यी शक्तिहरू चाहिँ रहिरहनु पर्ने हो। तर परिस्थिति त्यस्तो बन्दै छैन। यो परिस्थितिबाट चाहिँ प्रतिकूलतातर्फ जाँदै गरेकोले चाहिँ अब एकपटक हामीले नेपालको लोकतान्त्रिक आन्दोलन, तत्पश्चात चाहिँ नेपालको कम्युनिस्ट आन्दोलन र त्यसमा नेपालको संवैधानिक राजसंस्था, यी तीनवटाको बिचको चाहिँ समन्वय कसरी हुन सक्छ र नेपालको भविष्यलाई, सुदूर भविष्यलाई चाहिँ कसरी निश्चित गर्न सकिन्छ भन्ने बारेमा पक्कै पनि यहाँहरूका माझमा बहस र छलफल गर्ने नै छु। त्यतिसम्मका लागि चाहिँ बिदा चाहन्छु। धन्यवाद।